सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरुवात गरेको छ। त्यो फाइल चलाउनु र फाइल खोल्नु अलग कुरा हो। चलाएको मात्र हो भने खबरदार, खोलेको हो भने स्याबास, हामी पनि छौँ। एक एकलाई समाउनु, कसैलाई नछोड्नु, कसैलाई पनि नछोड्नु। सानातिनालाई समाए जस्तो गरेर तर्साउने काम नहोस्, यो कोत पर्व जस्तो पनि नहोस्। जसले पायो उसले उसको फाइल खोल्ने, उसले उसको फाइल खोल्ने अनि तर्साउने भाँडो नबनोस्। फाइल खोल्नु भनेको सरकार टिकाउने, सत्ता टिकाउने खेल मात्र नबनोस्। साँच्चै नै यो देशमा भ्रष्टाचारी सबैलाई सक्ने र हरेक कालखण्डमा भएका विभिन्न मुद्दाहरूलाई समाप्त गर्ने जुन हामीले भनेका छौँ त्यो काम सरकारले गरेको छ भने हामीले साथ दिन्छौँ भनेका छौँ। यहाँहरूले याद गर्नुभएको होला, नेपालको संसदमा, नेपालको नागरिक समाजमा, नेपालका दिनानुदिन पत्र पत्रिका र सञ्चार माध्यममा भ्रष्टाचार विरोधी यति धेरै कुरा र यति धेरै विषय उठेको इतिहासमा पहिलो पटक हो। किनकि अब रासोपा पनि आइसकेको छ, यसले प्रत्येक दिन भ्रष्टाचार विरोधी कुरा गरिरहेको छ। सायद कहिलेकाहीँ राष्ट्रको सच्चा पहरेदार उभिँदा पनि चोरी रोकिन्छ, सायद चोरी रोकिने क्रम सुरु भयो कि, पुराना चोरहरूलाई खबरदारी गर्ने काम सुरु भयो कि, यो रासोपाको उदयले नै भएको हो। कसैले नदिए पनि यति क्रेडिट चाहिँ हामी लिन्छौँ, खोसेर भए पनि लिन्छौँ। रासोपा आयो, त्यस कारणले भ्रष्टाचारीहरू डरायो, यो कुरा पक्का हो। तर यति मात्र भन्न चाहन्छु कि शक्तिका आडमा केही मानिसहरू बच्ने र मानिसहरू फस्ने काम मात्र नहोस्। सरकारले दह्रो खुट्टा टेकोस्, प्रधानमन्त्रीको खुट्टा दह्रो होस्, गृहमन्त्रीको खुट्टा दह्रो होस्। भ्रष्टाचारको अन्त्य गर्नका लागि साथ चाहिएमा रासोपा ती छेउमा बसेको छ, एकपटक बोलाए मात्र पुग्छ। भ्रष्टाचारको अन्त्यको विषयमा, भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खोल्ने विषयमा साथ सहयोग चाहिएको खण्डमा हामी छेउमै छौँ। प्रतिपक्षी बेन्चमा बसेर पनि देशका व्यथिति अन्त्य गर्नको निमित्त निशर्त निस्वार्थ रासोपा सहयोग गर्न तयार छ।